हेलो गाइज, welcome छ मेरो न्यू भिडियोमा। आज हामी धीरबहादुर र म नेपाल जाँदैछौँ र अब हामी एयरपोर्टतर्फ हिँडेको छौँ। एयरपोर्टतर्फ हिँडिरहेका छौँ। अब ट्याक्सीमा बसिसकेको छौँ, कम्पनीको ट्याक्सीमा। कम्पनीदेखि एयरपोर्टसम्म ट्याक्सीको व्यवस्था छ। अब गुरुजी, हाम्रो गुरुजी हुनुहुन्छ केरेला, अनि त्यसपछि हाम्रो धीरबहादुर अगाडि सिटमा बसिरहनु भएको छ भनेदेखि म यहाँ पछाडि बसिराखेको छु।
पुरै पसिनै पसिना भयो भिडियो यत्तिकै हेऱ्यो मात्रै खिचेँ। बल्ल बल्ल भाइरल भयो।
पुरा पछाडि बसेर भिडियो खिच्दैछु। हाम्रो धीरबहादुर अगाडि बसेर पुरा भिडियो गर्दै हुनुहुन्छ। पुरा दुबईको
यही हो टर्मिनल।
दुबई रोडको पुरा भिडियो बनाउँदै हुनुहुन्छ भनेदेखि म यहाँ पछाडि पुरा लगेज समातेर बसिरहेको छु। लगेज पल्टिन्छ कि भनेर यहाँ लगेज यहाँ पल्टिने जस्तो ठाउँ छ नि त। यो अर्को ट्याक्सी हो नि त। ट्याक्सी भन्नाले आइस जस्तो हो, यहाँ जस्तो रहेनछ। त्यही भएर यहाँ पुरा लगेज समातेर बसी, पुरा एउटा हातले लगेज, एउटा हातले मोबाइल, पुरा क्यामेरा भिडियो गर्दै बसिरहेको। र अब यहाँदेखि अब 1-2 मिनटमा अब एयरपोर्ट टर्मिनल 2 आइपुग्छ है गाइज। ल तपाईँहरू अब बिस्तारै अगाडि देख्न सक्नुहुन्छ, पुरा गाडी जाम छ है।
यता मेरो
त्यसपछि ल अब त डिपाचर एरिया त्यहाँ साइडमा देखिसक्नुभयो होला। र ट्याक्सीहरू पुरा जाममा छ त्यहाँ पार्किङ एरियामा। यहाँ धेरै बेर पार्किङ गर्नु पाइन्न अरे अब ड्राइभरले भनेको, त्यही भएर छिटो छिटो झर्न पठाउनु भएको छ। अब यहाँ नेपाली दलेहरूको एकदम बिगबिगी हुन्छ यहाँ। अब हामी यहाँ झर्न पाएको हुँदैन, पुरा ट्याक्सीभित्रै पुरा लगेज डोर्याउन आइपुग्छ दलेहरू, नेपाली दलेहरू। यहाँ दलेहरूबाट जोगिनुपर्छ है गाइजहरू सबैजना। यहाँ तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने।
ल है गाइजहरू, म यहाँ अब ड्युटी फ्रीमा आएको नेपालतिर साथीभाइहरूलाई यसो गिफ्ट ब्ल्याक लेबल लैदिउँ कि भनेर यहाँ आएको हो। वाइनको रेट त छोइ नसक्नु रहेछ, एउटै वाइनको रेट छ 4.5 लाख। ओहो हो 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 गाइजहरू, गाह्रो छ नेपालमा। साथीभाइलाई यसो गिफ्ट लैदिउँ कि भनेर यसो सोचेको, नसकिँदो रहेछ।
ओहो, पैसाले नभेट्दो रहेछ। अब यसरी हेर्ने घुम्नु पर्यो, त्यही पनि कस्तो कस्तो अलिक सस्तो पाइन्छ कि भनेर यसो घुम्नु पर्यो। घुमेको त यसो हेरेको त यो रक्सीको प्राइस त रहेछ नेपाली 4.5 लाख रुपियाँ।
चित्त बुझाउनु
4.5 लाखको रक्सी किनेर लान सकिन्छ त हामी जस्तो मान्छेले गाइजहरू।
मेरो चित्त बुझाउनु होला।
अनि यता हेरेको यसो रक्सीको प्राइस हेर्दै गयो, रेट हेर्दै गएको गएको त ओहो रेट ल हेर्नु गाइज कति छ यसको रेट, देख्नुभयो? ब्ल्याक लेभल कति 10,000 सकिन्छ त गाइज, 10,770 दिराम। अब यत्तिकै भिडियो खिचेर साथीहरूलाई गिफ्ट लैदिनु पर्ला जस्तो छ साथीहरू। अब यस्तै हो, के गर्ने त, चित्त बुझाउनु पर्यो साथीलाई, चित्त बुझाइदिनु पर्यो होइन, यस्तै हो गाइज। ल हेर्नु प्राइस, वाइनको प्राइस म त फर्स्ट टाइम देख्दैछु यस्तो वाइनहरू गाइजहरू। हामी जस्तो यस्तो लोकल ठर्रा खानेले यस्तो ब्रान्डेड रक्सीहरू अफोर्ड गर्न सकिन्छ त गाइज?
सबैभन्दा महँगो रक्सी आज।
सकिँदैन नि होइन। त्यही भएर हामी यसरी सर आँखा डुलाउने, अब चित्त बुझाउने, यस्तै हो होइन त गाइज।
यही हो
अब साथीहरूले
सिबास।
अब चित्त दुखाउला भनेर यसो भिडियो गरेर लैदिनु लाग्यो। खास मैले साथीहरूलाई लैदिनु खोजे हो, तर यहाँ मैले अफोर्ड गर्न सक्ने खालको वाइन मैले भेटिनँ।
यो नेपाली 4 लाखको रक्सी हेर्नु के 4.5 लाखको रक्सी है यो गाइजहरू।
यसो सेयरिङमा पाइन्छ कि भनेर ब्ल्याक लेभल लगाउँ कि भनेको, मान्छेहरू आउँदैन एउटा पनि, सबैले अलरेडी लिएर गइसकेको रहेछन्।
गाइज, कस्तो लाग्यो चा 4500।
त्यही भएर अब यसो कुन छ सबभन्दा सस्तो भनेर यसो वरिपरि आँखा डुलाएको त फेरि त्यसमै जान्छ नजर त।
4500, त्यो ब्ल्याक लेबल यो 10,000, 10,000को, यो 3200 इन्ची
ब्ल्याक लेबल 10,000 तिरामवालामा।
1800को, यो 1800को, यो 1100, 700, 800,
अब हामी जस्तोले यस्तो सकिन्छ त गाइज, हेर्नु त गाइजहरू। अब केटाहरूले अब चित्त नदुखाओ साथीभाइहरू।
2000।
अब नेपालमा जे हुन्छ त्यही अब मिलाएर खुवाउँला। अब यहाँ विदेशमा यस्तै हो केटाहरू। अब नेपालको लोकल ब्रान्डहरू खुवाउँला है त केटाहरू। अब यस्तै हो, ल माइन्ड नगर केटा। हामी अब प्लेनमा चढिसकेको छौँ। अब प्लेनको डोरमा छौँ है गाइजहरू। अब नेपाल एयरलाइन्समा प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ।
ओ नेपाल एयरलाइन्स, ल ल है, Dubai Dubai Dubai, last Dubai, last Dubai. Nepal एयरलाइन्समा ल हामी अब एन्ट्री गर्दैछौँ भित्र गेटबाट। यो नेपाल यहाँबाट यसरी एन्ट्री गर्ने, यहाँ गेटमा छिर्दैछौँ है।
फाइनल्ली हामी सिटमा बसिसकेका छौँ। म यहाँ झ्यालको सिटमा परेको छौँ भने हाम्रो धीरबहादुर बिचमा र धीरबहादुरको उतापट्टि साइडमा हुनुहुन्छ एकजना नेपाली दिदी। र अब हामी यसरी पुरा धीरबहादुर भिडियो खिच्नमै व्यस्त हुनुहुन्छ। म यहाँ चाहिँ साथ पुरा चस्मा मिलाउँदै हुनुहुन्छ। अब हामी यहाँ र यहाँ हामी एकदम एक्साइटेड छौँ। म अब प्लेनमा बसिसकेको छु र हाम्रो धीरबहादुर पनि एकदम धेरै एक्साइटेड हुनुहुन्छ भाउजूलाई भेट्नको लागि। ल म यो झ्यालको सिटमा पुरा अब फोटो खिच्ने कार्यक्रम सुरु भइरहेको छ। त्यो हाम्रो धीरबहादुर पुरा चस्मा लगाएर पुरा ह्यान्डसम भएर पुरा आइफोन 15 प्रो म्याक्स देखाएर है गाइजहरू।
अब हामी कति भयो टाइम? 4:32 भयो र प्लेन
झ्यालमा त पऱ्यो तर अब ठ्याक्कै विङ्सको छेउमा पऱ्यो है साथीहरू, विङ्सको छेउमा पुरा विङ्सको साउन्ड आउँदो रहेछ, तर पनि केही छैन, छेउमै पऱ्यो, ठिकै छ।
ठ्याक्कै। अब केही बेरमा हामी दुबई पुग्नेछौँ।
अब जहाँ पऱ्यो त्यही अब चित्त बुझाउनै पऱ्यो।
हामी यहाँ परेको छौँ कति नम्बर? 15 नम्बर सिटमा, धीरबहादुर बिचमा। म यहाँ झ्यालको साइडमा छु है। ठ्याक्कै पखेटाको बिचमा पऱ्यो है, प्लेन पखेटाको बिचमा पऱ्यो, ठ्याक्कै पखेटा। नेपाल एयरलाइन्सको झन्डा देख्न सक्नुहुन्छ। राम्रै झ्यालको सिटमा पाएको छु, राम्रै सिटमा पायो होइन। त्यसो ल
छेउतिर हेर्नु
परेको छ। हाम्रो ब्रेकफास्ट आइसकेको छ यहाँ। यो चिकन ससेज अनि केक होइन, केक हो। अनि यो ससेजहरू। पानी।
अहिले हामी पुरा बादलमाथि आकाशमा, बादलभन्दा माथि आकाशमा छौँ। पुरा तपाईँहरू देख्नु पुरा बाहिर नेपालको झन्डा, चन्द्र सूर्य झन्डा अङ्कित पुरा बादलमाथि गइसक्यो। अब हामी काठमाडौँ आइपुग्ने लागेका छौँ। अब केही केही मिनटमै हामी अब काठमाडौँ अवतरण हुन्छौँ। अब गाइसक्यो पुरा हामी Kathmandu एयरपोर्टमा अवतरण Landing हुने time भइसकेको छ।
You enjoyed this flight with us. We look forward to serving you again in the future. Have a great
अब 5 मिनट भइसकेको छ।
Have a great day. Thank you very much choosing Nepal Airlines, and once again apologize for this delay. Crew prepare.
फाइनल्ली गाइज, हामीहरू नेपालको एयरपोर्टमा ल्यान्डिङ भइसकेको छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। गाइजहरू, आफ्नो देशमा पाइला टेक्न पाउँदा एकदम खुसीले यो छाती फुलेर आएको छ गाइज। अब कहिले घर पुग्यौँला जस्तो एकदम एक्साइटेड भइरहेको छु गाइजहरू। अब हाम्रो धीरबहादुर पनि एकदम एक्साइटेड हुनुहुन्छ। पुरा नसुतिकन आइपुग्नु भयो, 4 घन्टाको यात्रामा नसुतिकन यहाँ एयरपोर्टसम्म आइपुग्नु भयो।
गाइजहरू, यो अब आजको यो मेरो भिडियो यति नै है त, दुबई टु काठमाडौँ भ्लग अब यति नै। अब अर्को भिडियोमा छिट्टै भेटौँला है त गाइज। जस्तो नमस्कार, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जस्तो रहनुहोस्, दुरुस्त रहनुहोस्, हस्त धन्यवाद, नमस्कार।